रंगशाला बनेको छैन कि धुर्मो सुन्तली बनिरहेका छन्। यहाँ रंगशाला निर्माण भएको छैन, धुर्मो सुन्तली निर्माण भइरहेका छन् क्या। त्यो त तपाईँ हाम्रो आँसु पसिनाबाट बन्दैछ नि त, तर तपाईँ हामीले धान्न सक्दैन भन्ने विषय हो क्या।
तिमीहरू एउटा दुईटा कुकुरहरू भुके चाहिँ भुक्दै हिँड, तर रङ्गशाला अवश्य पनि बन्छ। तपाईँ व्यक्तिगत स्वार्थको लागि बोल्दै हुनुहुन्छ,
त्यसको लागि धुर्मुस अगाडि बढ्या हो। अहिले जनता चाहिँ तत्काल त्यसलाई रोकियोस्, त्यो चाहिँ प्रतिबन्ध हुनुपर्छ त्यसमा, होइन? समाजसेवी भनेको के हो भन्ने कुरा पनि ती धुर्मो सुन्तलीलाई पनि थाहा छैन भन्छु क्या म।
यहाँ गरिबको छानो हालिँदैछ, तर गरिबकै पैसा उठाएर बनाइँदैछ।
कलाकारहरू पनि भ्रष्टाचारी छ भन्ने कुरा चाहिँ धुर्मो सुन्तलीबाट पुष्टि भएको छ।
ल्याउनुहोस् न त प्रमाणहरू, ल गर्नुहोस् न त तपाईँले नि सहयोग, किन गर्नुहुन्न?
कहाँ गर्छ नेपाली, कहाँ गरिसकेका छौँ हामीले, कहाँ किन गर्ने त्यस्ता ठगहरूलाई सहयोग गर्ने हो?
कहाँ गर्नुभयो खै हेरौँ त कसले बनाएको?
त्यो रङ्गशालाको धुर्मुस ठेकादार मात्रै हो। के कुरा गर्नुहुन्छ तपाईँ? त्यो रङ्गशाला बने पनि धुर्मुस के हो र? त्यो उसले बनाइ मात्रै राखेको छ। रेणुदारले त 8 करोडभन्दा माथि त्यो रङ्गशालाको लागि बजेट छुट्याइसक्नु भयो,
केन्द्रीय सरकार कसले पाल्नु?
तपाईँहरू भुक्दै भुक्दै जानुहोस्, रङ्गशाला बनेपछि त्यहाँ रङ्गशालामा हेर्न र फोटो खिच्नलाई चाहिँ नआउनुहोस् है।
होइन? चितवन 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 जसरी अहिले मेलम्चीको पानी आयो नि विगत यति लामो समयपछि, यसै गरी बन्नुपर्छ। तर हतार गरेर चाहिँ त्यसलाई फाइदा छैन र त्यो अहिले हतारमा चाहिएको विषय पनि होइन। नेपालमा धेरैभन्दा धेरै बलात्कारका केसहरू बढिरहेका छन्, हत्या हिंसाका केसहरू बढिरहेका छन्, अन्याय अत्याचार देशमा भइरहेको छ भने त्यतातिर किन ध्यान छैन?
स्थानीय सरकार, तपाईँको सङ्घीय सरकार र केन्द्रीय सरकारमा भएका चाहिँ यी सरकारहरूले चाहिँ बजेट आफ्नो तलब काटेर पनि उहाँहरूले चाहिँ दिनुपर्छ।
यदि यो नेपालको गतिविधि, नेपालका कलाकारको गतिविधि, अभियन्ताको गतिविधि र हाम्रो नेपालका यदि जनताको यो गतिविधि हो भने अबको 10 वर्षभित्र नेपालै रहँदैन।
उहाँहरूले जति पनि काम गर्नुभएको छ अहिलेसम्म अहिले।
ऊ जोगी हो भने कसैले चाहिँ शङ्खै फुकेर ऊ गरेर चाहिँ गर्ने हो।
अहिले कोभिड-19 को खोप आइसक्यो भनेर चाहिँ मोबाइलतिर प्रचार छ, जताततै टर्नमा त्यही छ, यताउति त्यही छ, आयो त्यो पनि मन्त्रीहरूले र नेताहरूले मात्रै लाउन पाए। खोइ तपाईँ हामीले कोभिड-19 को खोप पाएको खोइ? त्यहाँको व्यक्तिहरू परिवर्तन हुनुपर्छ, देशको कलाकारहरू परिवर्तन हुनुपर्छ क्या। त्यो कलाकारको काम पनि होइन र तिनीहरू चाहिँ माग्नलाई हिँडेका छन्।
मिडियामा स्वागत छ।
हस् नमस्कार।
हजुर, हस्, धन्यवाद।
मैले यता महान सरबाट म सुरु गर्न चाहेँ। तपाईँले यहाँभन्दा अगाडि मिडियामा रङ्गशाला चाहिँ पहिले नै भत्किसकेको थियो र यो पूर्ण हुनु हुँदैन भन्ने खालका तर्कहरू दिँदै आउनुभएको छ।
हजुर,
के छ, रङ्गशाला पूर्ण हुनै नदिने अभियानमा हिँडिराख्नु भएको छ कि के छ?
त्यो विषयमा हामीले अभियान पनि बनाएको छैनौँ अनि चाहिँ त्यो हाम्रो कुनै प्लानिङ पनि छैन। तर त्यो हाम्रो राज्यको हिसाबले चाहिँ त्यो हाम्रो अहिलेको परिस्थिति, हामी नेपालीहरूको परिस्थिति अनुसारले हेरेको, हामीले तिरेको कर, ट्याक्स, रेमिटेन्स त्यसमा लगानी भएकै छैन, होइन? त्यो त तपाईँ हाम्रो आँसु पसिनाबाट बन्दैछ नि त, तर तपाईँ हामीले धान्न सक्दैन भन्ने विषय हो क्या। बन्नै हुँदैन भन्ने पनि होइन, बन्नुपर्छ। तर जसरी अहिले मेलम्चीको पानी आयो नि विगत यति लामो समयपछि, यसै गरी बन्नुपर्छ। तर हतार गरेर चाहिँ त्यसलाई फाइदा छैन र त्यो अहिले हतारमा चाहिएको विषय पनि होइन।
भनौँ न, अहिले पछिल्लो समय धुर्मु सुन्तली मेची कालीमा अभियानमा पनि लाग्नु भएको छ। हामीले भिडियोहरू पनि देखाएको छौँ सामाजिक सञ्जालमा, विभिन्न स्कुलहरूबाट विभिन्न वडाहरूबाट पनि उहाँहरूलाई एकदमै राम्रो सहयोगहरू एकदमै जुटिरहेको अवस्था छ होइन।
हजुर हजुर हजुर,
तपाईँहरूले अब यसरी मिडियामा आएर मात्र त अब त्यो
होइन, त्यो त एउटा चन्दा उठाउनु भएको छ उहाँहरूले, होइन? त्यो चन्दा चाहिँ तत्काल त्यसलाई रोकियोस्, त्यो चाहिँ प्रतिबन्ध हुनुपर्छ त्यसमा, होइन? त्यो चन्दा उठाएर चाहिँ कहिलेसम्म गरिब दुखी जनतालाई रुवाउने? हिजोको दिनमा जब लकडाउन हुँदा त्यति गाह्रो दिनहरू ती गरिब दुखी जनताले काटेका छन् भने तिनीहरूबाटै पैसा मागेर समाजसेवी भएको मान्छेले मेन कुरा त समाजसेवी भनेको के हो भन्ने कुरा पनि ती धुर्मो सुन्तलीलाई पनि थाहा छैन भन्छु क्या म। समाजसेवी यसरी हुँदैन, समाजसेवी भनेको समाज परिवर्तन हुनुपर्छ, होइन?
हजुर,
त्यहाँको मान्छेहरू परिवर्तन हुनुपर्छ, त्यहाँको व्यक्तिहरू परिवर्तन हुनुपर्छ, देशको कलाकारहरू परिवर्तन हुनुपर्छ क्या। त्यो कलाकारको काम पनि होइन र तिनीहरू चाहिँ माग्नलाई हिँडेका छन्, त्यो चाहिँ आफू बन्नलाई। यहाँ चाहिँ रङ्गशाला बनेको छैन कि धुर्मो सुन्तली बनिरहेका छन्। यहाँ रङ्गशाला निर्माण भएको छैन, धुर्मो सुन्तली निर्माण भइरहेका छन् क्या। किनकि यो चाहिँ एकदमै गलत हो क्या, यसलाई चाहिँ हामीले गलत बुझ्नुपर्छ। हिजोको इन्टरभ्यूमा पनि धेरै साथीहरूले चाहिँ सपोर्ट गरिराख्नु भएको थियो, यो चाहिँ राम्रो हो भनेर भन्नुभएको थियो। तत्काल रोकिनुपर्छ कि यो विषय, म पनि त्यही भन्छु, किनकि यो अन्याय र अत्याचारै हो। किनकि गरिब दुखी जनताले अहिले खान पाएका छैनन्, विदेशमा नेपालीहरू रुँदै दिन काटेका छन्, नेपाल फर्किन पाएका छैनन्। अनि चाहिँ अहिले गरिब दुखी जनताले घरमा राहत पाएका छैनन्, रासन पाएका छैनन् भने यो छुट्टै चाहिँ त्यो नचाहिँदो काम गरेर अहिले त रङ्गशाला बन्नुपर्छ भनेर त हुँदैन नि सर।
म मिन सरतर्फ लागेँ। महान सरले भन्नुभयो रङ्गशाला बन्नु हुँदैन, नेपाली जनताको रगत र पसिनाले चाहिँ यसरी भिख माग्दै हिँडेका छन् धुर्मु सुन्तली, अब यो बन्न दिँदैनौँ भन्ने खालका कुरा तर्क राख्नुभयो। सरको मत के छ?
हस् नमस्कार। मेरो चाहिँ के तर्क छ भने सर्वप्रथम त म धुर्मुस र सुन्तलीजीलाई के भन्न चाहन्छु भने उहाँहरूले विगतदेखि नै समाजमा गर्दै आउनुभएको योगदानहरू एकदमै राम्रो छ र सम्मान गर्न लायक छन् हैन। तर एउटा कुरा के छ भने अहिले उहाँहरूले जुन विगतमा चाहिँ घरबार नहुनेहरूको छानो हालिदिनु भएको छ हैन, त्यसमा पनि गरिब जनताको खाडी मुलुकमा स्पेसली भन्नुपर्दाखेरि खाडी मुलुकमा अरबमा बस्ने चाहिँ लेबर क्याटेगोरीका मान्छेहरूले उठाएर पठाएको पैसाबाट चाहिँ यहाँ गरिबको छानो हालिँदैछ, तर गरिबकै पैसा उठाएर बनाइँदैछ हैन। त्यसकारण चाहिँ अब कहिलेसम्म उठाउने त? अब यो राष्ट्रको, यो देशको, यो सरकारको चाहिँ दायित्व छ कि छैन त? सरकारले जिम्मा लिनुपर्छ कि पर्दैन? अब जहिले पनि पुगेन। अब हिजो छानो हाल्दा उहाँहरूले चाहिँ टोल बनाउँदा अथवा घर बनाइदिँदै गर्दाखेरि, मुसार बस्तीहरू बनाउँदै गर्दाखेरि पनि गरिब जनताले उठाएर पठाएकै पैसा युज गरेर चाहिँ त्यहाँ त्यो छाप्रोहरू हालिएको छ भने आज रङ्गशाला बनाउँदाखेरि पनि चाहिँ के भने त्यही गरिब जनतालाई नै मार्ने काम भइरहेको छ। र अब म भन्छु, म चाहिँ के भन्छु, म के भन्न चाहन्छु भने रङ्गशाला बन्नुपर्छ, रङ्गशालाको पनि आवश्यकता छ, तर आवश्यकता छ भन्दैमा गरिब दुखी जनतालाई मार्ने र चन्दा असुल्ने र चाहिँ तपाईँको सहयोग माग्ने मात्रै काम होइन। अब स्थानीय सरकार, तपाईँको सङ्घीय सरकार र केन्द्रीय सरकारमा भएका चाहिँ यी सरकारहरूले चाहिँ बजेट आफ्नो तलब काटेर पनि उहाँहरूले चाहिँ दिनुपर्छ। अभियानमा मात्रै लागेर यहाँ चाहिँ हिँडेर मागेर मात्रै चल्दैन र रङ्गशाला बनाउनुपर्छ भन्दैमा गरिब जनतालाई मार्ने काम गर्नु हुँदैन। बारम्बार चाहिँ तपाईँको यहाँ हेर्नुहोस् है, म एउटा के भन्न चाहन्छु भने नेपालमा भुइँचालो आउँछ, समस्या पर्छ, त्यही विदेशमा चाहिँ नि पसिना बेच्नु हुने, खाडी मुलुकमा पसिना बेच्ने गरिब जनताको चाहिँ तपाईँको चाहिँ नि चन्दा असुलेर उहाँबाट चाहिँ यहाँ राहत वितरण गरिन्छ। भुइँचालो आउँछ, उहीँ उनीहरू नै गरिब जनताहरूले नै चाहिँ तपाईँको सहयोग पठाउनुपर्छ। आज चाहिँ गरिब जनताको चाहिँ छानो हालिन्छ, त्यही गरिब जनताहरूले पठाएको पैसाबाट हालिन्छ। आज रङ्गशाला क्रिकेट गौतम बुद्ध चाहिँ क्रिकेट रङ्गशाला बनाउँदै गर्दा पनि त्यही गरिब जनतालाई नै चुस्ने काम भइरहेको छ। त्यसकारण चाहिँ म चाहिँ यथाशीघ्र के भन्न चाहन्छु भने तपाईँको चाहिँ नि स्थानीय सरकार, तपाईँको चाहिँ नि सङ्घीय सरकार र केन्द्रीय सरकारले चाहिँ यसको जिम्मा लिनुपर्छ र अब बाँकी रहेको रङ्गशाला बनाउने काम भनेको सरकारसँग माग्नुपर्छ हामीले पैसा। आउनुहोस्, बरु धुर्म सुन्तलीलाई म आह्वान गर्न चाहन्छु, बरु म पनि जान्छु सिंहदरबारभित्र, मन्त्रीहरूलाई भेटौँ र उहाँहरूले चाहिँ जिम्मा लिनुपर्छ। अब बाँकी काम भनेको चाहिँ नि अब नेपाल सरकारले, सङ्घीय सरकारले, तपाईँको प्रदेश सरकारले, स्थानीय सरकारले चाहिँ जिम्मा लिनुपर्छ बाँकी काम। अनि एउटा कुरो अर्को म भन्छु, जति पनि विगतमा अहिले खाडी मुलुकमा बसेर चाहिँ आफ्नो पसिना, रगत पसिना बगाएर चाहिँ सहयोग गरेर त्यो रङ्गशाला बन्दैछ, तर यो रङ्गशाला बनाउने जो पनि गरिब गुरुबा हुनुहुन्छ, पैसा दिने मान्छे हुनुहुन्छ, भोलि त्यो रङ्गशालामा छिर्न पाउनुहुन्न। त्यसको उद्घाटन गर्दाखेरि प्रधानमन्त्री जानुहुन्छ, रिबन प्रधानमन्त्रीले काट्नुहुन्छ र 150 किलोको माला प्रधानमन्त्रीले लाउनुहुन्छ। तर त्यतिखेर त्यो जसले सहयोग गरेको छ, विदेशबाट रेमिटान्स पठाएको छ, जसले त्यो रङ्गशाला बनाउन पैसा दिएको छ, त्यसको चाहिँ त्यतिखेर चाहिँ सम्मान गरिँदैन। त्यो व्यक्ति चाहिँ टिकट काटेर गेम हेर्न गयो भने पनि त्यहाँ भलै पुलिसले चाहिँ तपाईँको लाठी चार्ज गरेर भोलि उसको टाउको फुटाउँछ। यो कुरा लेखेर राख्नुहोस्, यो सत्य कुरा हो, यथार्थ कुरा हो, यही हो। र म रङ्गशालाको विरोध गरेको होइन। मैले ध्रुव सुन्तलीलाई चाहिँ के भन्छु भने अबको बाँकी काम भनेको सरकारको जिम्मा हो, सरकारको पनि दायित्व हुन्छ, म यो भन्न चाहन्छु र सरकारले गर्नुपर्छ अब बाँकी रहेको काम। हस् त, धन्यवाद।
म सरस्वतीजीतर्फ उहाँले भन्नुभयो यो काम अब धुर्मुस सुन्तलीले चन्दा आतङ्क बन्द गर्नुपर्छ, सरकारलाई जिम्मा दिन्छ भन्नुभयो। के छ तपाईँको मत, के छ रङ्गशाला निर्माणमा?
हजुर, मेरो मत के छ भन्दाखेरि रङ्गशाला बन्छ, दुई चारजनाले भुक्ने बित्तिकै रङ्गशाला भत्किँदैन, यही भन्न चाहन्छु। र अब अर्को कसैले पनि चन्दा दिए होइन, उहाँहरूले रङ्गशाला बनाउनु पर्छ है, हामीले पनि हेर्न पाइन्छ फुटबल खेलहरू विभिन्न किसिमको खेलहरू हुँदाखेरि भनेर विभिन्न विदेशमा रहनुहुने दाजुभाइहरूले डोनेसन दिनुभएको, चन्दा दिनुभएको होइन। कसलाई भन्छ र चन्दा? एउटा नेपालमा केही गर्छु भनेर, विकास गर्छु भनेर हिँडेको मान्छेलाई विरुद्ध किन गर्नु पर्यो? किन उहाँहरूको खिदो छन्दै हिँड्नुहुन्छ? सक्नुहुन्छ भने तपाईँले राम्रो काम गरी देखाउनुहोस्, सक्नुहुन्न भने कसैको पनि विरुद्ध नगर्नुहोस्।
होइन भन्छ नि सरस्वतीजी, हिजोको दिनमा धुर्मुस सुन्तलीले ग्राम विभिन्न ठाउँमा बस्तीहरू पनि मुसहर बस्तीदेखि लिएर गिराञ्चर बस्तीहरू पनि बनाउनु भएको थियो।
हजुर हजुर,
सबैको त्यति बेरसम्म हाई थियो भनौँ न। पछिल्लो समय यति धेरै ठुलो बजेट ताकि नेपालीले धान्न नसक्ने बजेट चन्दा उठाउन पनि अहिले एकदमै हम्मे हम्मे परिरहेको अवस्थामा तपाईँहरू चाहिँ भनौँ न यसलाई सरकारलाई जिम्मा दिनुपर्छ भन्न छोडेर उहाँहरूले चन्दा सङ्कलन गर्नुपर्छ भन्नेतर्फ तपाईँहरूको आवाज उठिरहेछ। चन्दा नै किन उठाउनुपर्छ, सरकारलाई जिम्मा दिँदा चाहिँ के फरक पर्छ, तपाईँलाई के आपत्ति?
यसमा सरकारले पनि सहयोग गर्छ अवश्य पनि। सायद हिजोको दिनमा पनि सरकारले सहयोग गरे जस्तो लाग्थ्यो धुर्मु सुन्तलीलाई। र प्लस हामी जस्तो दिन गरिब दुखीले मात्र सहयोग नगरिकन विभिन्न कलाकारहरूले पनि 100% कलाकार छ भने 95% कलाकारले पूर्ण रूपले उहाँहरूलाई साथ दिनुभएको छ भने चाहिँ सायद अब पक्कै पनि रङ्गशाला बन्छ भन्ने मलाई आशा लागिरहेको छ।
कहिले गरेको छ भन्नु
र यो बन्छ बन्छ न, यो बन्दाखेरि केबी बाले पक्कै पनि रिमोट काट्नु होला जस्तो लाग्छ है मलाई।
बन्दैन रङ्गशाला, बन्दै बन्दैन। रङ्गशाला भत्किन्छ, भत्किसक्या रङ्गशाला हो, त्यो बन्दै बन्दैन।
तपाईँलाई
रङ्गशाला कसरी बन्दैन भने होइन, म के भन्छु, यदि यो नेपालको गतिविधि, नेपालका कलाकारको गतिविधि, अभियन्ताको गतिविधि र हाम्रो नेपालका यदि जनताको यो गतिविधि हो भने अबको 10 वर्षभित्र नेपालै रहँदैन, म यसरी पनि भन्न सक्छु।
नेपाल रहन्छ
किनकि काम कसको हो, नाम कसको त्यो छ नि त। राष्ट्रपति छ, प्रधानमन्त्री छ, गृहमन्त्री छ, स्वास्थ्य मन्त्री छ, पर्यटकीय मन्त्री छ, होइन हो, त्यो छ, त्यहाँ जाऊ न, त्यहाँ जानु पर्यो के।
खै त अहिलेसम्म कसैले केही गरेको छ नेताहरूले? सुन्नुहोस्, कलाकारले नै काम राम्रोसँग गर्छु भनेर अगाडि बढेको भने बढ्न दिनुहोस्।
यता सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, कलाकार होइन, कोही कलाकार बढेको छ ऊ आफ्नो स्वार्थ, आफ्नो
हात यता राखेर कुरा गर्नु
भोलिको दिनमा तपाईँले राम्रो काम गरेर देखाउनुहोस्, तपाईँलाई हजारवटा मान्छेले सहयोग गर्छ।
व्यक्तिगत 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 स्वार्थको लागि अगाडि होइन, व्यक्तिगत स्वार्थको लागि धुर्मुस अगाडि बढ्या हो।
धुर्मु सुन्तली तपाईँ व्यक्तिगत स्वार्थको लागि बोल्दै हुनुहुन्छ महान नेपालजी।
अहिले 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 धुर्मुसीले के भन्नुभएको छ?
होइन, तपाईँहरू
एक
होइन होइन
नबाज्नुहोस् होइन,
सुन्नुहोस् सुन्नुहोस्,
होइन,
तपाईँहरू नबाज्नुहोस्।
अहिले म एउटा सानो कुरा,
धुर्मुसीले राम्रो काम
यो
अहिले धुर्मुसीले के भन्नुभएको छ, नेताहरूबाट सहयोग आएन।
गरेको छ, आउँछ नेताहरूबाट सहयोग आउँछ।
भरतपुरको मेयर रेणु दिदीले 8 करोडभन्दा माथि सहयोग गरिसक्नु भएको छ त्यहाँ त्यो रङ्गशालाको लागि भने अहिले अब नेताहरूलाई दोष लगाउने, हिजो नेताहरूको जिम्मा दिनु परेन थियो, जबरजस्ती भत्किसकेको रङ्गशाला निर्माण गर्ने, त्यो आफू निर्माण हुनलाई, आफू बन्नलाई चाहिँ त्यो रङ्गशाला बनाएको बहाना गर्ने होइन।
धुर्मु
म
तपाईँले
सुन्तलीज्यूले
के भन्छु भने
म
कहिले पनि
होइन होइन
चाहिँ के भन्छु भने नि,
माथि हिँड्नलाई त्यस्तो गर्नुभएको छैन।
होइन होइन
तपाईँले भत्काउने कुरा गर्दै गर्दा र तपाईँले भत्किँदैन, भत्काउन दिन्नौ भन्ने कुरा गर्दाखेरि म चाहिँ के भन्छु भने बाँकी रहेको काम चाहिँ अब बाँकी रहेको काम भनेको सरकारको जिम्मामा दिनुपर्छ, सरकारले जवाफदेही हुनुपर्छ र सरकारले बनाउनुपर्छ। अब सरकारी बजेट हाल्नुपर्छ र जनताले तिरेको करबाट चाहिँ उठेको पैसा भ्रष्टाचारमा मात्रै चाहिँ खेर जान दिनु हुँदैन। भ्रष्टाचार मात्रै गर्ने होइन, त्यो पैसा चाहिँ त्यो ठाउँमा लगानी गर्नुपर्छ र त्यो क्रिकेट रङ्गशाला पनि बनाउन जरुरी छ, तर जनता मारेर मात्रै होइन, जनतासँग चाहिँ चन्दा असुलेर मात्रै होइन।
मैले राइट, मैले होइन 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 मैले यो कुरा होइन होइन सुन्नु सुन्नु न,
जनताहरूले चन्दा, धुर्मु सुन्तलीले चन्दा माग्नु भएको होइन, उहाँहरूले सहयोग गर्नु मात्रै भनेको छ, सहयोग दिनुभयो।
ल ल ल ल ल ल ल
तपाईँले एउटा उदाहरणको लागि तपाईँको अगाडि एउटा कुनै पनि पीडितहरू आएर रोयो, तपाईँले चन्दा भनेर दिनुहुन्छ कि सानो सहयोग भनेर दिनुहुन्छ? उसको आँसु
तपाईँले पीडित भन्नुभयो, तर धुर्म सुन्तली चाहिँ पीडित होइन नि, फेरि पीडित होइनन् उहाँहरू चाहिँ पीडित होइन फेरि।
पीडित होइन नि, होइन। म के भन्छु भने यदि यो देशका के भन्छु भने मैले हिजो पनि भनेको छु यो कुरा, म फेरि दोहोऱ्याउन चाहन्छु, यो देशका नेताहरू मात्रै भ्रष्टाचार होइन कि यो देशका कर्मचारी मात्रै भ्रष्टाचार छैन, यो देशका मन्त्री मात्रै भ्रष्टाचार छैन कि कलाकारहरू पनि भ्रष्टाचारी छ भन्ने कुरा चाहिँ धुर्म सुन्तलीबाट पुष्टि भएको छ।
ल्याउनुहोस् न त प्रमाणहरू, ल्याउनुहोस्।
धुर्म सुन्तलीबाट यो कुरा पुष्टि भयो, उनीहरूले पुष्टि गरिसके, उनीहरूको अहिले गतिविधिले देखायो, उनीहरूको त्यो व्यक्तिगत स्वार्थले घर बन्द छ, त्यो देखा होइन।
उहाँहरूले रङ्गशाला उठाउँछु भनेर करोडौँ पैसा उठाएको, उनीहरूले घर बनाएको छ। कदापि पनि उनीहरू व्यक्तिगत स्वार्थमा हुनुहुन्न, विचार गर्नुहोस्।
त्यो एउटा चाहिँ नेपालीहरूको कमलो मन छ, नेपालीहरूले सहयोग गरिदिन्छ। कहाँ गर्छ नेपाली, कहाँ गरिसकेका छौँ हामीले, कहाँ किन गर्ने त्यस्ता ठगहरूलाई सहयोग गर्ने हो?
गर्नुहोस् न त तपाईँले नि सहयोग, किन गर्नुहुन्न? कहाँ गर्नुभयो खै हेरौँ,
कहाँ सहयोग गरिसक्छ नेपाली जनताले? रेमिटेन्स तिर्ने कि कर तिर्ने कि
कसलाई ठगे भन्नुभएको छ?
तपाईँहरू नजुन्नु होइन।
ट्याक्स तिर्ने कि अनि चाहिँ फेरि अझ सहयोग गर्ने, कहाँ कति ठाउँमा गरिसक्छ भन्नुहोस् त?
अब रङ्गशालामा तपाईँले जनताले पैसा
कति ठाउँमा गरिसक्छ कि नेपाली जनताले सहयोग?
होइन, कसैले ऊ जोगी हो भने कसैले चाहिँ शङ्खै फुकेर ऊ गरेर चाहिँ गर्ने हो।
दिएन भन्नुहुन्छ, उहाँहरूले जति पनि काम गर्नुभएको छ अहिलेसम्म जति पनि काम गरेका छन् धुर्मुस र सुन्तलीले, उहाँहरूले सर्वसाधारण जनतासँग एउटा चाहिँ विदेशमा पलायन भएर चाहिँ आफ्नो पसिना बेचिरहेका नेपालीबाट उठाउनु भएको छ। भलै पहिला उहाँहरूले चाहिँ जनताको घर बनाइदिँदाखेरि, बस्ती बनाउँदाखेरि स्वच्छ हृदयले दिनुभएको थियो, तर अहिले चाहिँ बाध्य भएर दिनु परिरहेको छ। दिन पनि कतिचोटि दिने, एउटा व्यक्तिले एकचोटि हुन्छ। हरेक समस्या, नेपालका हरेक समस्या एउटा पनि सरकारले चाहिँ कुनै पनि कुरामा चाहिँ सहयोग गर्दैन भने सरकारको काम के त?
देख्नु भएन, हाँसी खुसी दिएको छ त।
सरकार चाहिँ निरीह बस्ने, हेरेर बस्ने र जनता चाहिँ हरेक कुरामा मर्नु। जनतालाई सरकारले पनि मारेको छ, कर पनि तिरेको छ, हरेक कुराको चाहिँ जनताकै टाउकामा थुपार्ने काम चाहिँ यो चाहिँ गलत हो।
अहिलेको कोभिड-19 पछि मिनिमम 12 लाखभन्दा बढी नेपालीहरू चाहिँ बेरोजगार भएका छन्। यो कुरा कसैले थाहा छैन। 12 लाखभन्दा बढी नेपाली बेरोजगार भएका छन्, तिनीहरूले रोजगार कहाँबाट पाउने? त्यो अहिले जरुरीको विषय नै होइन क्या। बन्नुपर्छ, बन्नु हुँदैन भनेको छैन मैले, बन्नुपर्छ, तर यो चाहिँ समय, परिस्थिति, माहौल अवस्था हेरेर बन्ने हो क्या, अवस्था हेरेको व्यवस्था हुनुपर्छ।
उहाँहरूले आज हिजोको दिन उहाँहरूले घर बनाउनु भएको थियो भने आज उहाँहरूले रङ्गशाला बनाउनु भएको छ, भोलि उहाँहरूले हस्पिटल बनाउनुहुन्छ।
यो जुन
सक्नुहुन्छ भने उहाँले जस्तो राम्रो काम गर्नुहोस्। एक मिनट, एक गर्नु नगर्नु, राजकोट अस्पताल कसले बनाएको?
कसैले बनाएको छैन, कसैले घर कसैले बनाएको छैन। त्यो रङ्गशालाको धुर्मुस ठेकादार मात्रै हो। के कुरा गर्नुहुन्छ तपाईँ? त्यो रङ्गशाला बने पनि धुर्मुस के हो र? त्यो उसले बनाइ मात्रै राखेको छ।
भनौँ न, मैले अलिकति यो जुन चन्दाको विषय त छँदैछ होइन, त्यहाँ सँगसँगै त्यहाँको जग्गाको जुन त्रिभुवन युनिभर्सिटीको विश्वविद्यालयको जग्गा विवादित जग्गामा पनि बनाइयो, एउटा भनौँ न शैक्षिक माफियाहरू मिलेर त्यहाँनिर राजनैतिक दल प्रचण्ड, रेणु दाहाल, त्यहाँका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग धुर्मुस मिलेर चाहिँ एउटा त्यहाँनिर चाहिँ जति भएको छ नि त्यो जुन जग्गा छ नि त्यो एउटा कृषिको लागि योग्य जग्गा चाहिँ मासियो भनेर अहिले विवाद पनि उठिरहेको छ।
हो। यसरी म पोइन्टको कुरामा जानु पर्यो नि। अनि हो
यो जग्गाको विषयमा चाहिँ के छ तपाईँको विचार?
होइन होइन, त्यो होइन रेणु दाहाल र प्रचण्ड मिलेको छ भन्न मिल्दैन, हामी उसैको समर्थन पनि हो, हामी पनि त्यसैमा छौँ। तपाईँको रेणु दाहालले त होइन, त्यहाँको नगर प्रमुख रेणु दाहालले त 8 करोडभन्दा माथि त्यो रङ्गशालाको लागि बजेट छुट्याइसक्नु भयो। कसरी उहाँ मिलेको हुनुहुन्छ यार? यो कुरा मूल बिच्नुपर्ने कुरा हो क्या।
भनेपछि तपाईँलाई रेणुदा मेयरले पठाउनु भएको विरुद्धमा बोल भनेर
एक मिनट, एक नम्बर, यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। 8 करोडभन्दा माथि रेणु दाहालले त्यो रङ्गशालाको लागि चाहिँ बजेट छुट्याइसक्यो भने ऊ कसरी मिलेको हुनसक्छ? यदि ऊ मिलेको भए त त्यसको लागि बजेटै दिँदैन नि त, होइन? र त्यो रङ्गशाला बन्नै हुँदैन भनेको पनि होइन।
रेणुदालको विषयमा
एकैचोटि म सानो कुरा राख्न चाहन्छु। त्यो 10 अरबभन्दा माथिको कृषि विश्वविद्यालयलाई चाहिँ तहस नहस पारेर त्यो 3 अरब लगानी त्यसमा गर्न कुनै उपयोग छैन, बन्दै बन्दैन त्यो।
सारा नेपालीले साथ दिएको छ, तपाईँ एउटा दुइटाले
को सारा नेपालीले साथ दिए? 3 अरब कसरी जुट्छ? साथ दिए भन्दैमा के फरक पर्छ? कति साथ दिन्छन्?
सबैले जुट्छ
त्यो कृषि
अहिलेको अवस्था हेर, यता सुन्नुहोस्, अहिले
राख्नु।
विश्वविद्यालयको जग्गा हो।
अनि
त्यसमा चाहिँ के हुनुपर्छ भने निष्पक्ष छानबिन हुनुपर्छ। हाम्रो नेपालको एउटा मात्रै त्यो कृषि चाहिँ विश्वविद्यालय हो, त्यसकारण चाहिँ त्यहाँ अनियमितता भएको छ भनेदेखि चाहिँ रेणुदाल पनि चुप लागेर बस्न मिल्दैन र रेणुदालले पनि आजसम्म के हेर्नु भएको छ होइन? र प्रचण्डजीलाई पनि म भन्छु, केपीजीलाई पनि म भन्छु, हरेक सरकारमा बस्ने स्थानीयदेखि लिएर केन्द्र सरकारसम्मका चाहिँ हरेक सरकारहरूले चाहिँ आजसम्म के हेरेर बस्नु भएको छ? यो मेची महाकाली अभियान चलाउनु के जरुरी छ?
अनि
यतिसम्म जनतासँग चाहिँ कर असुलिरहेको छ यो देशको सरकारले, फेरि पनि यही मार चाहिँ जनताकै टाउकामा फेरि पठाउने र रेणुदालले त्यहाँको बजेट, जिल्लाको बजेट, उहाँको जिल्लाको बजेट किन दिनुहुन्न? म यो क्वेसन गर्न चाहन्छु।
रेणु दाहालले चितवन जिल्लाबाट 8 करोड एउटा जिल्लाबाट उहाँले दिइसक्नु भएको छ, धेरै हो त्यो।
दिनुपर्छ। उहाँले 8 करोड दिनुभएको छ भने केन्द्र सरकारले दिनु पर्यो, स्थानीय सरकारले दिनु पर्यो, सङ्घीय सरकारले दिनु पर्यो।
हो, केन्द्र सरकारले दिनु पर्यो, स्थानीय सरकारले दिनु पर्यो, प्रधानमन्त्रीले दिनु पर्यो।
आज हाम्रो यत्रो सानो देशमा चाहिँ नि सरकारै सरकार, स्थानीय सरकार किन जरुरी भयो होइन?
हो
तपाईँको चाहिँ सङ्घीय सरकार किन जरुरी भयो? केन्द्रीय सरकार कसले पाल्नु?
तपाईँहरू भुक्दै भुक्दै जानुहोस्, रङ्गशाला बनेपछि त्यहाँ रङ्गशालामा हेर्न र फोटो खिच्नलाई चाहिँ नआउनुहोस् है।
होइन, चितवनबाट त रङ्गशालाले पुरा सहयोग छ, त्यहाँको जमिन पनि रङ्गशालाले पाएको छ र प्लस त्यहाँ बजेट
म त यो भन्छु कि अब सम्पूर्ण
तपाईँलाई दुःख किन छ भने के
पनि पाएको छ क्या, बजेट पनि पाएको छ क्या।
स्थानीय सरकार, तपाईँको सङ्घीय सरकार, तपाईँको चाहिँ केन्द्र सरकारका सबै जति पनि सरकारमा छन् उहाँहरूको तलब भत्ता काटेर उहाँहरूको तलब भत्ताबाट चाहिँ यो बाँकी रहेको काम गर्नुपर्छ।
हो हो, मेची महाकाली
अब यो अभियान गर्ने होइन, पैसा उठाउने होइन, गरिब जनतासँग पैसा उठाउने होइन, यो चाहिँ सरकारको तलब भत्ताबाट काटेर अनि बाँकी काम गर्नुपर्छ।
हो, मेची महाकाली भिख माग्दै हिँड्नुभन्दा बरु नेताहरूको चाहिँ घर घरमा गएर भिख माग्दा हुन्छ नि। तपाईँ हामीले तिरेको कर हो नि त, त्यही आउँछ बरु। तर त्यो गरिब दुखी जनताले सताउन जाने, अहिले कोभिड-19 को खोप आइसक्यो भनेर चाहिँ मोबाइलतिर प्रचार छ, जताततै टर्नमा त्यही छ, यताउति त्यही छ, आयो त्यो पनि मन्त्रीहरूले र नेताहरूले मात्रै लाउन पाए, खोइ तपाईँ हामीले कोभिड-19 को खोप पाएको खोइ? ती गरिब दुखी जनतालाई मारेर, ती गरिब दुखी जनतालाई मारेर चाहिँ
जानुहोस् न त, लगाउनुहोस् न त, तपाईँले खोप लगाउनु पाउनुहुन्छ कि?
हामी
होइन, अझ ती गरिब दुखी जनताकै सहयोगबाट चाहिँ त्यति ठुलो चाहिँ त्यो असम्भव खोज्ने, त्यति महामूर्खता गर्ने त्यो धुर्म सुन्तले एउटा कलाकार भएको नाताले उहाँ हास्य कलाकार, उहाँले हाँसेर नचाउने हो, मान्छे नचाउने, आफू नाच्ने हो, तर देश बनाउँछु भनेर लाग्दा त्यो प्रधानमन्त्रीभन्दा ठुलो काम गर्छु भनेर त त्यो असम्भव कुरा हो नि त। आफ्नो परिस्थिति आफ्नो औकात अनुसार हिँड्नुपर्ने हो क्या।
मलाई त अचम्म लाग्छ कि तपाईँहरूले बोलेको सुन्दाखेरि हामीलाई।
बरु उहाँले चाहिँ देशको प्रधानमन्त्रीहरूलाई भन्नु पर्यो, हामीले यसरी देश कन्ट्रीहरू डेभलप गर्न सक्नुपर्छ, यसरी हामीले चाहिँ देशमा विकास गर्न सक्नुपर्छ भनेर चाहिँ त्यहाँ पहल गर्ने हो। तर हामी गर्छौँ भनेर प्रधानमन्त्रीलाई पछाडि पार्न खोजेर, यहाँका राष्ट्रपतिहरूलाई पछाडि पार्न खोजेर, अझ फेरि राष्ट्रपतिले केही गरेन, प्रधानमन्त्रीले केही गरेन। अहिलेको सरकार हुँदा नेपालमा धेरैभन्दा धेरै बलात्कारका केसहरू बढिरहेका छन्, हत्या हिंसाका केसहरू बढिरहेका छन्, अन्याय अत्याचार देशमा भइरहेको छ भने त्यतातिर किन ध्यान छैन? अनि चाहिँ अझ त्यो अहिले चाहिँ त्यो कलाकार भएको उसले चाहिँ त्यहाँ कति चेलीहरू अहिले बलात्कृत भइरहेका छन्, त्यो कुरा खै उसले हेरेको? र अहिले चाहिँ अझ मेची महाकाली अभियान चलाएर रातारात चाहिँ भिख माग्दै हिँड्ने त्यो एकदम असम्भव कुरा हो। त्यो चन्दा हो, त्यो चन्दा उठाउन पाइँदैन, त्यो तत्काल रोकिनुपर्छ। म विकास विरोधी होइन, तर यो चाहिँ राज्यले धान्न नसक्ने विषय हो, गरिब दुखी जनताले धान्न नसक्ने विषय हो। यदि धानिन्छ भने तपाईँ हामीले तिरेको करबाट आउनुपर्छ।
होइन, अचम्म लाग्छ कि कसैले डोजर चलाउँछु भन्छन्, कसैले बम हाल्छु भन्छन्। होइन, तिमीहरूको गर्न खोजेको के हो भने के तिमीहरू विरुद्ध नगर बाबु अब के,
होइन, एकछिन, डोजर हिजो नै चलिसकेको छ। होइन होइन, सुन सुन
अब
अब चल्दैन के,
सुन सुन सुन,
डिसिजन नगरौँ
अब चल्दै चल्दैन।
ठिक छ, हामी कार्यक्रमको
यहाँ सुन,
सरको क्वेसन।
रङ्गशाला बन्छ, तिमीहरू एउटा दुइटा कुकुरहरू भुके चाहिँ भुक्दै हिँड, तर रङ्गशाला अवश्य पनि बन्छ।
हामी
त्यो बेलामा रङ्गशाला बन्यो भनेर फोटो खिच्न चाहिँ नआउनु होला विरोधी मान्छेहरूले है फेरि।
हामी कार्यक्रमको अन्तमा छौँ। जाँदा जाँदै अन्तमा केही मैले सोध्न छुटेका र तपाईँले भन्न खोजेका केही छन् भने
म भन्न चाहन्छु, किनकि रङ्गशाला अहिले उहाँले भन्नुभयो नि भोलि रङ्गशालाको फोटो खिच्न नआउनु होला। त्यो रङ्गशाला अहिले बन्दैछ, भोलि त्यो रङ्गशालाको उद्घाटन हुँदाखेरि प्रधानमन्त्री गएर रिबन काट्ने हो, उनको घाँटीमा चाहिँ त्यहाँ 250-300 किलोको माला लगाइने हो। तर त्यहाँ भोलि अहिले सहयोग गर्ने गरिब दुखी जनता गयो भने पुलिसले तिनीहरूलाई चाहिँ लाठी चार्ज गरेर बाहिर भगाउने हो। उनीहरू या त तिनीहरूले मागे जति 1 लाख रुपियाँ टिकट दिनु पर्यो तब मात्रै भित्र जान पाउने, नत्र बाहिरबाट त्यो खेल पनि हेर्न पाउँदैन। र अर्को कुरा, यदि त्यहाँ रङ्गशाला बन्नु मात्रै ठुलो कुरा होइन क्या, त्यहाँ रङ्गशाला बन्यो भने भोलि त्यो लेभलको त्यहाँ हस्पिटलहरू चाहियो, त्यो लेभलको त्यहाँ भोलि होटेलहरू चाहियो, रेस्टुरेन्टहरू चाहियो, क्याफेहरू, पार्टी प्यालेसहरू चाहियो, त्यो प्रकारको त्यहाँको माहौल बन्नु पर्यो, त्यो प्रकारले त्यहाँ चाहिँ वातावरण स्वच्छ हुनु पर्यो। कति ठुलो ठुलो देशको कन्ट्रीहरूको त्यहाँ चाहिँ खेलाडीहरू आयो भने त्यहाँ एउटा बस्ने होटेल पाएन भने उसले चाहिँ त्यो रङ्गशाला मात्रै भएर हुन्छ, असम्भव कुरा हो। त्यही भएर म के भन्छु भने रङ्गशाला बन्नुपर्छ, तर यसरी रङ्गशाला बनिँदैन, यो भत्किन्छ यसरी जाने हो भने।
सर जाँदा जाँदै अन्तमा छोटकरीमा केही।
म चाहिँ भन्छु, मैले अघिदेखि नै बोल्दै आएको छु, अब बाँकी रहेको काम क्रिकेट रङ्गशालाको बाँकी रहेको काम भनेको सरकारले बेहोर्नुपर्छ। हरेक तह र तब्काका सरकारहरूले।